प्रभात माध्यमिक विद्यालय तपाईहरुको विद्यालयको नाम हो। यो कुरा मलाई थाहा छ। ए, यहाँ हेरेपछि सबैलाई थाहा हुन्छ। तपाईहरुले मलाई फर्स्ट टाइम देख्नु भएको छ, मैले तपाईहरु सबैलाई फर्स्ट टाइम देख्दैछु। तर तपाईहरुको बारेमा मलाई चारवटा कुरा थाहा छ। यसरी आयो तर चार यस्तो भन्न खोजे। तपाईहरुलाई मेरो बारेमा कतिवटा कुरा थाहा छ? एउटा पनि कुरा थाहा छैन। तपाईहरु र ममा कति धेरै फरक रहेछ। तपाईहरुको बारेमा म चारवटा कुरा बताइदिन्छु, हो भने ताली बजाउनु होला। हुन्छ? तपाईहरुको बारेमा भन्नुभन्दा अगाडि तपाईहरुले ब्यानर देखिसक्नु भएको छ। हामी कमलामाई नगरपालिकाको आयोजनामा यहाँ धुम्रपान, मद्यपान र लागु पदार्थ दुर्व्यसन विरुद्धको एउटा चेतनामूलक सडक नाटक देखाउँदैछौँ। तपाईहरुले हेरिरहनुभएका विशिष्ट कलाकार तपाईहरुले हेर्नुहुन्छ भने मेरी बासै, मेरी बासैमा गोप्ते काजी, त्यस्तै गरेर कान्छी सिरियल हेर्नुहुन्छ भने कान्छीको बुवा, धेरै चलचित्र खेलिसक्नुभएका वरिष्ठ कलाकार रामचन्द्र अधिकारी पनि हुनुहुन्छ, नाटक देखाउन आउनुहुनेछ। उहाँका लागि एकचोटि ताली बजाइदिनु होला। त्यस्तै गरी अरू कलाकारहरू पनि तपाईहरुले देखेपछि चिन्नुहुनेछ, उहाँहरू सबैका लागि फेरि एकमुष्ट ताली बजाइदिनु होला। अब म लाग्छु तपाईहरुको बारेमा मैले जानेका सुनेका चारवटा कुराहरू हो कि होइन। सिन्धुली जिल्लामा सबैभन्दा हल्ला नगर्ने, सबैभन्दा ज्ञानी र सबैभन्दा शान्त स्वभावका विद्यार्थीहरू श्री प्रभात माध्यमिक विद्यालयमा पढ्छन्, नम्बर 1। नम्बर 2, मैले तपाईहरुको बारेमा सुनेको, यहाँ पढ्ने कोही पनि विद्यार्थीहरू कुनै पनि कार्यक्रमको बेलामा दायाँ फर्केर खुसखुस गर्ने, बायाँ फर्केर खुसखुस गर्ने, पछाडि फर्कने, कपाल यसरी चिलाउने, नाक कोट्याउने, कान कन्याउने काम गर्दै गर्दैनन्। हो? तेस्रो कुरा, यहाँ पढ्ने कोही पनि विद्यार्थीहरू चुरोट खाने, सुर्ती खाने, गुड्खा खाने काम गर्दै गर्दैनन्, जाँड रक्सी त छुँदै छुँदैन। अनि चौथो कुरा मैले तपाईहरुको बारेमा के सुने, एकैछिन है, ए सम्झे, तपाईहरु आफू त यस्तो चुरोट सुर्ती गुड्खा खाने काम गर्नुहुन्न, घरमा आफ्नो बुवा आमा र अरू अभिभावकहरूलाई पनि चुरोट सुर्ती गुड्खा खानुहुन्न, जाँड रक्सी पिउनुहुन्न, यसले शरीरलाई नराम्रो गर्छ, हुँदा हुँदै अल्पायुमा मार्छ भनेर सम्झाउनुहुन्छ रे, खान दिनुहुन्न रे। कति राम्रो बानी यो। तपाईहरुको जन्मदादेखि नै यस्तै बानी हो? जन्मने बित्तिकैबाट? ठिक छ, जे होस्, बडो राम्रो बानी। यस्तो राम्रो बानी भएका विद्यार्थीहरू तपाईहरुसित भेट हुन पाउँदाखेरि मलाई निकै खुसी लाग्छ। अनि अर्को तपाईहरुलाई पनि लाग्यो होला होइन? अब अर्को कुरा, पकेट यता देख्नु भएको छ? कति पैसा होला यहाँ? कति? मोबाइल छ, गुड। यताबाट सही उत्तर आयो, यता मोबाइल छ। यता कति पैसा होला? यता 50,000 पैसा छ। अब यो मध्ये यो मैले सबैलाई बाँड्ने कुरा त रहँदैन, म अलिकता पैसा बाँड्न चाहन्छु तपाईहरुसँग। हामीलाई कति 20,000 भए पुग्छ रे, 30,000 पैसा म अहिले यहाँ बाँड्ने सोचमा छु। कति? 30,000 पैसा। कसलाई बाँडौँ? 11 12 पढ्ने छन् तपाईहरु हो? अनि यता छ 11 12, त्यसमा 11 12लाई बाँडौँ कि 10, 1 देखि 10 सम्म? त भो त्यसो नगरौँ भो, फेरि अलिक मिल्दैन त्यस्तो गर्दा। कि छात्रालाई बाँड्छु कि छात्रालाई, ल भन्नुहोस्। ल ठिक छ, यसो पनि नगरौँ, कोहीले छात्र अरे कोहीले छात्रा। म अलिकता प्रश्न सोध्छु, तिनवटा प्रश्न सोध्छु। तिनवटा प्रश्न सोद्धाखेरि जसलाई सही जवाफ आउँछ उहाँले हात माथि लैजानु होला। पहिला एउटा प्रश्न सोध्छु, जसलाई सही जवाफ आउँछ उहाँले हात माथि लैजानु होला। अनि मैले यताबाट उत्तर दिनुहोस् भन्छु। उत्तर यदि तपाईँले दिन सक्नुभयो र उत्तर सही भयो भने ट्याक्क अगाडि बोलाएर 10,000 पैसा दिन्छु। पहिलो प्रश्न, फेरि दोस्रो प्रश्न 10,000 पैसा र तेस्रो प्रश्न 10,000 पैसा गरेर 30,000 पैसा बाँड्छु। 20,000 पैसा मलाई चाहिन्छ है। यो बाक्लो पनि अलिक गाह्रो गाह्रो भइरहेछ मलाई बोक्न। पहिलो प्रश्न सोधौँ।
पहिलो प्रश्न, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? एकछिन, पहिलो कुरा त तपाईहरुले मिस्टेक गरिसक्नुभयो। मैले उत्तर नदिनु होला भनेको थिएँ, मैले हात मात्रै माथि लैजानुहोस् भने हो। अनि फेरि मेरो प्रश्न पनि सकिया थिएन के। मैले के भन्दै थिएँ, नेपालको सबैभन्दा ठुलो ताल कुन हो भनेर मैले सोद्धा तपाईहरु भन्नुहुन्छ राराताल। अब भन्नुहोस्, राराताल कुन जिल्लामा पर्दछ? यो भाइ एकैछिन, यस के रे? मुगु डिस्ट्रिक्ट। सही जवाफ। 10,000 पैसा, ताली बज्नुहोस्। अब दोस्रो प्रश्न, दोस्रो प्रश्न गाउँखाने कथा। भाइ यता आउँदै गर्नुहुन्छ, एकैचोटि दिने हो नि त। भाइले 10,000 पैसा जित्नुहुन्छ। आउनुहोस् भाइ, आउनुहोस्। अब दोस्रो प्रश्न, हाम्रो अफिस नजिकै छ म्याम, टिका छ भने अलिकता यसो व्यवस्था गरिदिनु होला। दोस्रो प्रश्न, एकैछिन उभ्यौँ है भाइ, भाइको र मेरो यहाँ फोटो पनि आउँछ नि त। दोस्रो एउटा गाउँखाने कथा, काली गङ्गा गौरी घाट। सुन्नुहोस् है गाउँखाने कथा। काली गङ्गा गौरी घाट, 32 हाँगा एउटै पात, के हो? मैले हात मात्रै उठाउनु भनेको थिएँ, तर एकजनाले मात्रै हात उठाएर, पहिलो हात उठाएर दाँत भने हो कि, तर मैले उत्तर भन्नुहोस् भनेको थिएन। र ठिकै छ, बहिनीलाई म, बहिनीले मात्रै उत्तर दिनुहोस्। अर्को प्रश्न सोध्छु, उत्तर सही आयो भने बहिनीले 10,000 पैसा पाउनुहुन्छ। र बहिनी त्यही है, बहिनीले मात्रै है, अरू कोही नबोल्ने। फेरि एउटा गाउँखाने कथा सजिलो। दुईटा ओडार काला काला, त्यसमा दुईटा तारा, माथि झाङ छ तल झाडी, त्यो के हो त प्यारा? फेरि एकचोटि कोही नबोल्नुहोस्। दुईटा ओडार काला काला, त्यसमा दुईटा तारा, माथि झाङ छ तल झाडी, त्यो के हो त प्यारा? सही जवाफ। ल ताली ठोक्नुहोस् ल, 10,000 पैसा। ल आउनुहोस्। मैले यताबाट अलिअलि सिम्बल दिइरहेको थिएँ, बहिनीले यता हेर्दाखेरि ठिक छ, ल आउनुहोस्। मेरो 20,000 पैसा स्वाहा, अझै 10,000 पैसा बाँकी छ। यता आउनुहोस् है अगाडि। सानी सानी नानी मेरी, यो पनि गाउँखाने कथा। सानी सानी नानी मेरी फुर्के लायो धोती। 10,000 पैसाको अर्को प्रश्न। सानी सानी नानी मेरी फुर्के लायो धोती, ऐया पर्ला होस राखे मुन्द्रो लाउने लोती, के हो? हजुर भन्नुहोस् त। नाक भएन, पहिला हात मात्रै उठाउँ है उत्तर। यो बहिनी कान भएन। सानी सानी नानी मेरी फुर्के लायो धोती, ऐया पर्ला होस राखे मुन्द्रो लाउने लोती। चप्पल भएन। सही जवाफ हो सियो र धागो। अब अर्को प्रश्न, सत्यवती ताल कुन जिल्लामा पर्दछ? सत्यवती ताल कुन जिल्लामा पर्दछ? छ कोही? सही उत्तर हो पाल्पा। अब धेरै नउभ्याउँ तपाईँहरूलाई। अब फेरि अर्को एउटा गाउँखाने कथा। चौकुना मिलेको टारी खेतमा सुक्खा कुवा चार। सुन्नुहोस् है, चौकुना मिलेको टारी खेतमा सुक्खा कुवा चार, 18 चोर मिलिकन एक रानीलाई गर्न खोज्छन् प्यार, के हो? गलत जवाफ, भन्न मिलेन। उत्तर सही हो भाइ, आउनु होला अगाडि। उत्तर सही हो। एकचोटि ताली ठोक्नुहोस्। 10,000 पैसा। र म हाम्रो प्र सर अरुण कुमार थिङ सरलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी काजीबालाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। काजीबालाई र काजीबालाई टिको लगाइदिनु हुन र म सरलाई 10-10 हजार पैसा प्रदान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। 10,000 पैसा भनेको कति रुपियाँ हो? टिको लगाइदिनु। 10,000 पैसा भनेको 100 रुपियाँ हो कि होइन? हो त, मैले त 10,000 पैसा भनिरहेको थिएँ नि।
बाबुले टिका नलगाउने हो। तपाईँहरू बडो असल, तपाईँहरूको अर्को एउटा बानी थपियो, तपाईँहरू बडो ट्यालेन्ट पनि हुनुहुँदो रहेछ। तर अत्यन्तै दुःखको कुरा, तल त्यो चोकलाई के भन्छ? यो तलको चोकलाई के भन्छ? त्यहाँ चोकमा आउँदाखेरि एउटा मान्छे भेट भयो, कालो कालो टोपी लगाएको, दौरा सुरुवाल लगाएको, खुट्टामा के थियो? एकछिन है, के थियो? चप्पल। चप्पल, राइट। मान्छे आयो, बाटोमा बस्दाखेरि चुरोट, तपाईँहरूले चिनेको मान्छे रहेछ, अनि बाटोमा चुरोट तानिरहेको। दाजु यसरी बसेर बाटोमा चुरोट तान्नुहुन्छ भनेको, ए बाटोमा बसेर चुरोट नतानेर तपाईँको घरमा तान्ने भन्छ। होइन, चुरोट तानेपछि त तपाईँलाई रोग लाग्ला नि भनेको, अझै गुड्खा पनि खाँदै थियो भनेको, ए बाबा रोग लाग्यो मलाई लाग्छ, तपाईँलाई लाग्ने होइन क्यारे भन्यो। होइन, यसरी चाहिँ चुरोट खानुभयो, गुड्खा खानुभयो, सुर्ती खानुभयो भने तपाईँलाई रोग लाग्छ, तपाईँको अल्पायुमा मृत्यु हुन्छ भनेको। मृत्यु भए हुन्छ, मृत्यु भए म त स्वर्गलोकमा गए पनि नर्कलोकमा गए पनि त्यहाँ गएर पनि खाने हो, अनि दुःख पाए परिवारले दुःख पाउँछ, तपाईँलाई के मतलब भन्छ। हजुरको नाम के पर्यो भनेको मिस्टर चुरोट प्रसाद शर्मा रे। अनि तपाईँलाई त्यो प्रभात माविका विद्यार्थीहरूले त घरमा आमा बुवा अरू अभिभावकहरूलाई चुरोट खान दिन्नन् रे, सुर्ती खान दिन्नन् रे, गुड्खा खान दिन्नन् रे, तपाईँलाई सम्झाउँदैनन् भनेको के को सम्झाउँथे? त्यहाँका नानीहरू मसँग बोल्दैनन्, अब सर म्याडमहरू पनि त्यस्तै हो, खासै बोल्नुहुन्न, तर केटाहरू छन् 9, 10 अनि 11 र 12 मा पढ्ने 2-3 जना मेरा एकदम जिग्री साथीहरू, कहिले चुरोट मागेर खान्छन्, कहिले सुर्ती मागेर खान्छन्, कहिले गुड्खा मागेर खान्छन्। कहिले एउटा होटेलमा गएर चिया र चुरोट मगाएर 12 कक्षाको एकजना भाइले खाँदै थियो, अनि मैले पनि सँगै बसेर खाएको भन्दै थियो। अनि मैले पताएँ त त्यो कुरा छैन, पताइन। त्यो कुरा साँच्चै हो त? हुँदै होइन। यो कुरा झुटो हो भनेको के को झुटो हो नि? मलाई सँगै लिएर हिँड्नुहोस् त्यो स्कुलमा, म ट्याक्क अगाडि गएर को कसले मसँग चुरोट मागेर खायो, को कसले सुर्ती मागेर खायो, को कसले गुड्खा मागेर खायो, म अगाडि बोलाउँछु भनेर भन्यो। कसले? मिस्टर चुरोट प्रसाद शर्माले। बोलाइदिउँ, यही मान्छे होला, हेर्नुहोस् त, यही हो। ल।
यो हात होइन, घुमा। धेरै पर्दैन, धेरै पर्दैन। यो हात होइन, अर्को हात ल्याउ न, अर्को हात ल्याऊ, अर्को ल्याऊ त, यहाँ ल्याऊ न, ल्याऊ न। हेर त लदाकी लाजले रातै बाँकी छिन् त मेरो बुढी। उता हेर न, लाज लाग्यो जस्तो छ तिमीलाई, उता हेर न। हेर त मेरो बुढीको हात कति नरम नरम, कति मुलायम मुलायम। ए बुढी, यो औँठी निकालौँ त।
यो मान्छेले त माया गर्यो होला, हात लाग्यो होला भनेर नि यिनी त औँठी निकाल्न लाग्यो। ओए बुढो, तिमी के हो? यिनलाई त किन हान्नु म त? अबे, यिनलाई त, आमामामा, अझ हेर न, भागेको। यहाँ तिमी।
किन?
तिमी आऊ त, तिम्रो बानी त हेर त, यो मान्छे त चुरोट खानलाई के के गर्छ गर्छ हो। मेरो औँठी किन ताने भन त?
ए तेरो कुरा, ए कुरै नबुझी तिमी पनि
माया गर्यो होला भनेको त लौ न नि, यिनी त फेरि किन ताने मेरो औँठी?
कुरै नबुझी लखार्छौ। हेत्तेरी, यो अहिले बुढी, यो अहिले ट्वाक्कै लाएर बेचेर काम चलाउँ न।
के? ए अँ, बेच्ने, त्यही त।
यो बेचेर काम चलाउनु पायो भने मलाई पनि यसो 2-4 दिनलाई चुरोट खान आनन्द हुन्छ, तिमीलाई पनि ढुक्क हुन्छ।
अँ ए अँ, त्यही त है। छ्या, तिमी त अब औँठी पनि बेच्ने भयो है, लाज लाग्दैन है तिमीलाई? छ्या,
लाज किन बाबा, लाज किन?
लाज किन बाबा होइन, तिमी हौ एक नम्बरका हावा। हँ? चुरोट खाएर रक्सी खाएर हिँड्ने चुरोटै जाबा।
अब
हँ? दिउ कि क्या हो गालामा रोटी पकाउने त तावा।
होइन, मेरो बुढीले त यो ऱ्याप ब्याटल हान्न थालिन् कि क्या हो?
ए ऱ्याप ब्याटल मात्रै? ऱ्याप ब्याटल मात्रै होइन, तिम्रो यस्तै पारा हो भने हुन्छु म अर्कै केटासँग स्याटल।
अर्कैसँग स्याटल किन भने हेर नि। ए बुढी, हेत्तेरिका कुरा बुझ न, अहिले यो बेचेर काम चलाऊ भने क्या
के बुझ्दिन भो, छोडिदेऊ। तिमीले त चुरोटले लुगा सबै पोलिदिइसक्यो।
हो?
तिमीलाई औँठी बेच्ने छौ, पढे छैन।
यहाँ सुन न, एउटा गजबको कुरा सुनाउँछु तिमीलाई।
सुन्दिन सुन्दिन।
तिमी सुन्यौ भने अहिले ठाउँको ठाउँ खुसी भएर पुरक्क तिन हात माथि उफ्रेर भक्लाकै ढल्छौ।
ए हो, के कुरा?
मलाई त्यो एकजना ज्योतिषलाई देखाएको, हेर बाबु तिम्रो अनुहार हेर्दै धपक्क बलेको छ।
अँ ए अँ अँ ए अँ, बलिहाल्यो नि। आँखा चिम्लेर हिँड्नु जस्तो लागिरहेछ मलाई।
तिम्रो भाग्य पनि बल्दैछ छिटै।
ए हो, कहाँबाट खै?
टोपी नझिक न।
कहाँबाट बल्दैछ भाग्य?
अनि या तेरि सुन न, पहिला कुरै नसुनि त्यत्तिकै।
कानबाट?
अनि अहिले तिमी 2 दिन यो बिराम भएर गरिब भएको छौ, अब तिमी छिटै धनी बन्दैछौ। तिमीसँग पैसा पैसा हुन्छ, तिमी मालामाल बन्दैछौ भन्दै थिए।
अँ। ओहो हो हो, आहा।
अब अहिले पो पैसा भएन, अहिले यो बेचेर काम चलाउँ, पछि त मसँग पैसै पैसा हुन्छ।
अँ। ए।
त्यसपछि यता हेर, त्यसपछि शिरदेखि पाउसम्म, फेरि पाउदेखि शिरसम्म, फेरि शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म, पुरै गरै गरा 9 लाख हारले झपक्कै ढाकिदिन्छु।
कता? अँ। ओहो, 9 लाख हार।
अनि त्यसपछि त यता पनि सुन, यता पनि सुन, यता लसुन, धनी भएपछि खानु पर्यो नि। अनि त्यसपछि यता पनि सुन, यता पनि सुन, यहाँ पनि सुन लाएर रोबोट जस्तो यस्तो ढक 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 हिँड्दा कस्तो हुन्छ एकचोटि सोच त, सोच ल।
अँ, रोबोट जस्तो ढ्याक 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 आएर हान्दाखेरि त तिम्रो दिमाग पनि खुल्छ होला होइन?
के नचाहिने कुरा अरे
चुरोट खानालाई बहाना पनि कति बनाएको? बिहे गरेर यत्रो वर्ष भइसक्यो, अहिलेसम्म यत्रो सानो केही त किनेर ल्याइदिएको छैन। भएको यही एउटा औँठी त बेचेर खाने मान्छेले नाप्यौ, धेरै जान्ने हुने होइन तिमी। कतिचोटि सम्झाउने भने के मैले तिमीलाई? अँ? ए बाबा, रोग लाग्छ क्या चुरोट खाएर।
छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो।
काजी बाबु,
गोक्ते काजी हुँ म, गोक्ते काजी।
काजी।
म चाहिँ यति राम्रो ठाउँ, यति असल मान्छे बस्ने ठाउँलाई धुम्रपान, मद्यपान र लागु पदार्थ दुर्व्यसन रहित बनाउनलाई लागे लागै छु, लागे लागै छु। तर यहाँ एक दुईजना फुसफुसेहरू आफू त चुरोट, बिडी, खैनी, गुड्का खाएर मर्ने नै भए, आफ्ना सन्तानहरूलाई नि चाँडै नै लाने भए, हुँदा हुँदा छरछिमेकीलाई पनि बाँकी नराख्ने भए बा।
मेरो बेइज्जत गरिस्, बेइज्जत ए दाजु सुन्नु पर्दैन, बेइज्जत गरेर ए बेइज्जत गरेर सुन्नु सुन पर्दैन, बेइज्जत गरेर हेर्न
होइन, कस्ता मान्छे छन् यहाँ?
पर्दैन,
दिमाग नभएको भन्नु कि दिमागभरि गोबर कोट्या भन्नु कि के भन्नु?
हेर्न त बेइज्जत गरेर हुँदैन।
खै के गनायो यहाँ? ए ओए फुसफुसे, यो फुसफुसे त यहीँ पो रहेछ त। ओहो, कस्तो गनाएको, छि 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 छि।
देखिहाल्यो, अब नमस्कार गर्नु।
हेत्तेरी कति चुरोट तान्या होला।
काजीबा नमस्कार छ है।
नमस्कार नमस्कार।
ए छोरा, काजीबालाई नमस्कार गर्नु।
छोरो होइन, कहाँबाट आयो छोरो?
हजुर।
कहिले पायो तेरो बुढीले छोरो? हँ? कि तैँले धुवाँ तान्दा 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 धुवाँबाट फुट्ट निकाली छोरो?
ल अब काजीबालाई पनि के भन्ने, के बच्चा भन्ने के बुढो भन्ने? धुवा टान्दा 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 धुवाबाट पनि फुत्त छोरो निक्लिन्छ।
अनि कहाँबाट आयो त्यो छोरो? कहाँबाट आयो?
यो मेरो पहिलो श्रीमती छैन
को श्रीमती?
बसन्ती क्या,
ओहो,
जो स्वर्ग भयो नि। अब उसकै छोरो यो बहके यसो चुरोट खान सिकेको बच्चामा आमाले एक चर्कन चढाउमा हिर्काइदिएको, भागेर उतो भारततिर गएछ। अहिले यत्रो वर्षपछि आयो।
बाबु बखती भाग्यमानी बाबु, ल हेर, ठ्याक्कै आमाकै अनुहार,
ठ्याक्कै मेरो जस्तै छ,
किन अनुहार आउँछ धुवाँ प्रसाद।
जे पाए त्यही भनेर।
बाबु
हजुर।
अनुहार त ट्याक्कै आमाको उस ठ्याक्कै पर्यो।
पऱ्यो।
अब बाणी बेहोरा पनि आमाको जस्तै होस् है प्रभु।
बानी भएर चाहिँ ठ्याक्कै म जस्तै छ।
अझ आउँछ छेउमा त
के मान्छे होला मलाई त
तँलाई त पख्न के के भन्छु तँलाई। अहिले म छोरालाई भन्छु नि सबैको तेरो कुकर्मको बारेमा।
जे पाए त्यही भन्ने होइन, मलाई रिस उठ्छ फेरि।
हेर बाबु,
हजुर।
तेरी आमा साह्रै असल थिइन्।
असल त असल हो फेरि।
हजुर हजुर।
गाउँमा कसैको दुःख गाह्रो हेर्नै नसक्ने, आफ्नो काम घरबार सबै छोडेर सघाउन गइहाल्थिन्,
हजुर।
जान्दिनँ,
हजुर हजुर।
त्यति असल थिइन्।
हो
हजुर।
न चुरोट खान्थिन्, न बिडी खान्थिन्, न खैनी गुड्खा केही खान्थेन।
खान्थिनँ खान्थिनँ खान्थिनँ, त्यही भएर जोडै नमिल्ने, त्यही भएर कुरै नमिल्ने।
हजुर।
त्यति सिधा आमालाई अब अरूले सुन्ने गरी भन्नुहुन्न बाबु।
हजुर।
हेर,
के रहेछ सोधेर
हजुर।
तेरी आमालाई मार्ने चाहिँ तेरै बाउ हो।
ल कसरी बा?
सुन्नु पर्दैन त्यो बात।
तँलाई त पक्कै हेर बाबु,
होइन र चाहिने नचाहिने कुराहरू मेरो छोराले
हजुर।
तेरो बाउले 24 घन्टा चुरोट तान्नु पर्ने क्या, फुई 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 फुई।
चाहिने नचाहिने कुराहरू
बिरामी भएर सुत्दा पनि एउटी चुरोट सरकारले दिएन भनेर तान्ने,
ल
ल हेर।
सार सौदो हुँदा त ताने तानै गर्ने।
ल।
अनि तेरी आमासँगै बसेर यसको हेरचाह गर्नुपर्ने।
हजुर।
तेरो बाउले ताने त्यो चुरोटको धुवाँ जम्मै तेरी आमाको फौसोभित्र गएर फौसोको क्यान्सर भएर औषधि यसले कति पाप गरेछ बाबु, यो अधर्मी हो, त्यसरी मरेकी तेरी आमा। हेर बाबु, अब तेरो बाउलाई सम्झ राम्रोसित
हजुर। हस्, म सम्झाउँछु बा।
बेइज्जत गरेर नचाहिने नचाहिने कुरा
है।
हजुर।
भनेर खत्तमै पारे।
तेरो बाउको बानी यति खराब छ नि, तेरो बाउको बानीले गर्दा यो गाउँै बदनाम हुन लागिसक्यो बाबु।
ल
यति असल ठाउँ हेर त, यति राम्रा मान्छे बस्ने ठाउँ नै बदनाम गराउन लाग्यो तेरो बाउले।
हो त, मैले थाहा पाएँ बा, मैले आउने बित्तिकै थाहा पाएँ बा, अनि सम्झाइरहेको छु।
चाल्नु नचाहिने कुरा ला खत्तम पार्ने।
ल बाबु ल, अब त आइस, मलाई पनि आनन्द लागेको छ।
हजुर।
यो अभियानमा हामी सँगै मिलेर लाग्नुपर्छ बाबु।
हुन्छ बा।
कहिलेकाहीँ चाहिँ मेरो घरमा नि आइज है बाबु।
हजुर। हुन्छ बा, भइहाल्छ। ल ल बा, किन रुनु भएको बा?
के भयो? काजीवाला पो के भनिस् तैँले काजीवाला?
के भयो? मैले के गरेँ होइन?
के भनिस्?
के भने होइन?
के कुकिस्?
छैन बा।
काजीबा के भयो? किन रुनुभयो?
के भयो बा? बा के भयो?
यो बखतेलाई देखेर मेरो झुम्रीपट्टिको नातिको याद
हजुर।
ए नातिको याद आयो रे,
आयो। मेरो नाति पनि असाध्यै राम्रो पढ्थ्यो।
हजुर।
असाध्यै राम्रो पढ्थ्यो रे।
एक कक्षा, दुई कक्षा, तीन कक्षा, चार कक्षासम्म कक्षा टप गरेर हजुरबा मैले प्राइज लिएर आएँ, हेर्नु त हजुरबा मैले प्राइज लिएर आएँ भनेर खुसी भएर आउँथ्यो।
हजुर।
खुसी हेर
हजुर।
तर के गर्नु बाबु, सानैदेखि
गरेर पुरा हाँस क्या पुरा हिँडिरहेछ गरेर।
लुकी लुकी चुरोट खान थाले।
ला हेर।
सर मिसहरूले ए बाबु यो चुरोट खानुहुन्न, यो चुरोटले त ज्यान मार्छ, यो नखानुहुन्न बाबु भन्दा नि टेरेनछ।
हजुर। ल।
ल टेरेन चाहिँ
पछि कलेज भर्ना भयो।
हजुर।
कलेज भर्ना भएपछि
के भयो बा?
के भयो त?
साथीहरूको लहलहैमा लागेर लागु पदार्थको दुर्व्यसनीमा फस्यो मेरो नाति।
हजुर। ल हेर, हे तेरी। बा नरुनु बा, नरुनु बा।
ल ल
लागु पदार्थको दुर्व्यसनीमा फसेपछि पढाइ पनि बिगार्न थाल्यो, नराम्रा नराम्रा कामहरू गर्न थाल्यो।
हजुर। ल हेर। हजुर।
एक दिन लागु पदार्थको नसामा लट्ठिएको बेलामा मोटरसाइकल लगेर रोकिराखे ट्रकमा ड्याम्मै ठोक्यो।
हजुर। ओहो, राम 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 राम।
ल हेर त बर्बाद।
बा नरुनु बा,
त्यो दिन नै मेरो नातिको अन्तिम दिन थियो।
ल हेर
तोरुनु
ल ल ल ल
बा, नरुनु बा।
एक सरको चुरोटबाट सुरुवात गरेको मेरो नाति लागु पदार्थको दुर्व्यसनीमा परेर यो कलिलै उमेरमा संसार छोडेर गयो।
ल
मेरो नाति त गयो गयो, मेरो नातिको जस्तो दुर्दशा अरू कसैको पनि नहोस् भनेर म भगवान्सँग प्रार्थना गरिरहेको थिएँ, हे भगवान्
बा, तपाईँको यो
यहाँ कसैले पनि चुरोट खान नसिकुन्, सुर्ती खान नसिकुन्, गुड्का खान नसिकुन् भनेर हिँडिरहेको छु।
हो हो
यो अभियानमा लागिरहेको छु बाबु म।
हो हो हो
मलाई थाहा छ यो दुर्व्यसनीमा फसेर आफ्नो नातिको पीडा भोगिरहेको छु मैले। त्यो पीडा कति दर्दनाक हुन्छ मलाई थाहा छ। त्यसैले अरू कसैलाई पनि नपरोस् भनेर हिँडेको हुँ बाबु म।
हो बा।
तेरो बाउलाई सम्झा, यसले अरू अरू धेरै हजुरबाहरूलाई त्यसरी लिएर आउनेछ, यसलाई सम्झा बाबु।
हुन्छ हुन्छ, तपाईँको अभियान सफल। हस् हस् बा, हस् हस् हस्।
है बाबु, अब म अर्को अभियानमा नि जानु छ, यसलाई सम्झा राम्रोसित।
हुन्छ बा, हस् हस्। आउँदा बा बा कति राम्रो अभियानमा लाग्नु भएको छ। यो गाउँलाई धुम्रपान, मद्यपान, लागु पदार्थ दुर्व्यसनी रहित गाउँ
यिनलाई त मैले अब पनि तैँले कसैले चुरोट खान सिकाइस्, सुर्ती खान सिकाइस्, गुर्खा खान सिकाइस् भने म त तँलाई छोड्दिनँ छोड्दिनँ, तँलाई नगरपालिकाले नि छोड्दैन, कारवाही गर्छ बुझिस्।
सिकाउँदिनँ। बुझ्यो बुझ्यो।
ल हेर्नु, सातो गइहाल्छ नि बा।
साता साता खोला खोला सातै गयो त। अब यस्तो काम त गर्नु हुँदो रहेछ बाबु।
ल हेर्नु, हो त,
अब यस्तो यो चुरोट सुरोट खाने काम म गर्दिनँ।
चुरोट सुरोट मात्र होइन बा, जाँगर खाने काम पनि गर्नुहुन्न।
जाँडरक्सी पनि खाँदिनँ, यो चुरोट सुरोट पनि खाँदिनँ बाबु। आजदेखि।
म यो सबै चुरोट, सुर्ती, खैनी, सुर्ती, यो सबै जाँड रक्सी खाना छोडिदिन्छु।
पक्का हो?
पक्का हो बाबु।